30औं आदिवासी जनजाति दिवस मनाइरहँदा भाग लिएर आउनुभएका विभिन्न जनजातिहरू, वेशभूषामा सजिएर आउनुभएका जनजातिहरू सबैलाई मेरो सम्मान छ। यसै क्रममा वर्तमान यसै सभाका अध्यक्षज्यूले अस्ति भर्खर मलाई जानकारी गराउनु भयो, जनजाति भवनमा छलफलको क्रममा विश्वमा सबभन्दा धेरै संस्कृतिको धनी देश नेपाल र सबभन्दा चाँडै संस्कृतिहरू लोप भएको, हराएको देश पनि नेपाल, उहाँले मलाई जानकारी भन्नुभएको थियो। यसबारेमा अझ राम्ररी उहाँले उहाँकै पालामा प्रश्न दिनुहुन्छ होला। र यो पनि जोड्न चाहे मैले, यति धेरै जनजाति भएर पनि सद्भाव, मेलमिलाप, सम्मान गर्न जानेको पनि नेपालै हो जस्तो मलाई लाग्छ। यो भनाइ मैले कुनै विद्वानकै भनाइ सुनेर मैले अहिले यसै जोडेँ, किनकि हामी सबै जनजातिहरूमा चाहिँ सद्भाव छ, सम्मान छ, यसरी नै सम्मान रहिरहोस् मलाई लाग्छ। र यसै क्रममा, सम्मानको क्रममा धेरै हाम्रो यस्तै संस्कृति संस्कारहरू पनि धेरै हराइरहेको छ। सबै जातिमा हराएको एउटा संस्कार छ, मितेरी साइनो लाउने, यो संस्कार पनि हराइरहेको छ। यो त्यस हराइरहने जातिमध्येमा, संस्कार हराइरहेको जातिमध्येमा म पनि एउटा बोटे जाति पर्छु। यही बोटे जातिको संस्कार संस्कृति जीवित राखिराख्नको लागि हाम्रै व्यासनगर प्रमुख आजभन्दा 2 वर्ष पहिल्यै उहाँसँग भेट हुँदा उहाँले धेरै सहयोग गर्छु भन्नुभएको छ। बैरेनी पोटे गाउँ, व्यास 10 बैरेनी पोटे गाउँमा एउटा बोटे संस्कृति सङ्ग्रहालय अधुरो छ, निर्माणाधीन अवस्थामा अधुरो छ। उहाँले धेरै सहयोग गर्छु भन्नुभएको छ। त्यतिखेर म विभिन्न प्रक्रियाले गर्दा, झन्झटिलो प्रक्रियाले गर्दा मैले समयमा उहाँको ढोका ढकढक्याउन सकिनँ। आज यसै मञ्च मार्फत उहाँसँग अनुरोध गरेँ, फेरि पनि यो बोटे जातिको संस्कृति सम्बन्धी जीवन्त राख्नको लागि म उहाँको ढोका ढकढक्याउन एक दिन छिट्टै आउँदैछु। ठुलो मनले उहाँले स्वीकार दिनुहोला, किनकि उहाँ जनजातिलाई धेरै प्यार गर्ने, धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। किन भन्दा भर्खरै तपाईँहरूले देख्नुभयो मगरको यो कोरुवा नाचमा उहाँ छमछमी नै नाच्नुभयो। यो पनि एउटा सद्भाव हो, उहाँको सम्मान हो, उहाँलाई सम्मान गर्नुपर्ने एउटा आधार पनि हो। उहाँ जनजातिको प्रतिनिधि पनि हो भन्नै पर्छ। र यसै 30औं आदिवासी जनजाति दिवस मनाइरहँदा भन्नुपर्ने कुरा धेरै छ, तर मलाई समय पनि छोटो, भाइले छोटो समय छोटो भन्नुभएको छ, छोटो समयमा छिटो बोल्नुहोस्, मिठो बोल्नुहोस् भनिदिनु भएको छ। तर कतिपय शब्दहरू तलमाथि पर्न जान्छ, सम्मानको क्रम, सम्बोधनको क्रममा तलमाथि पर्न गयो होला, क्षमा चाहन्छु। सम्मानको क्रममा तलमाथि पर्न गयो होला, क्षमा चाहन्छु। किनकि यति धेरै समुदायको बिचमा माइक समातेर बोलेको म पहिलो पटक नै हो। फेरि फेरि यसरी जमघट हुने मौका मिल्यो भने म अझै राम्ररी प्रस्तुत हुनेछु जस्तो लाग्छ। र यसैमा जोड्न चाहेँ मैले, हामीले 30औं आदिवासी जनजाति मनाइरहँदा यहाँ थोरै हामीलाई राज्यले अल्पसङ्ख्यक अति सीमान्तकृत वर्गमा राखिएको छ। यो अति सीमान्तकृत वर्गमा राखिरहँदा अब माथि उठाउने माहौल, माथि उठाउने दायित्व पनि सरकारकै हो। यहाँ सरकारी निकायकै प्रमुखहरू नै हुनुहुन्छ। मैले यो जाहेर गर्न चाहेँ। अहिले भर्खर यहाँ सबभन्दा थोरै सङ्ख्यामा चाहिँ चेपाङ जाति आउनु भएको छ। चेपाङ जाति एउटा मैले देखेको ब्यास 10 राम्चेको डाँडामा एउटा चेपाङ बस्ती छ, त्यहाँ छुट्टै संसार जस्तो लाग्छ। त्यहाँ धेरै सङ्घ संस्था, सहयोगी संस्थाहरू गएर स्वास्थ्य शिविर चलाउनुहुन्छ, न्यानो कपडा बाँड्नुहुन्छ, फेरि उहाँहरूको जीवन जस्ताको तस्तै छ। अब यस्तो जोडिदिनुहोस् कि विभिन्न रोजगारमा हुन्छ कि कुनै सरकारी कार्यालयको सरकारी रोजगारमा जोडिदिनुहोस् या कुनै व्यवसायमा जोडिदिनुहोस्, तब नै उहाँहरूको जीवन अगाडि बढ्छ। र त जसले गर्दा हामी आज यसरी जमघट भइरहँदा एउटा सफल भएको अनुभूति मलाई हुन्छ जस्तो लाग्छ। र यसै भन्ने क्रममा हामी जनजातिहरूको सद्भावको क्रममा जोड्न चाहेँ। आजभन्दा 15-16 वर्ष पहिले मगर सङ्घको केन्द्रीय अधिवेशनमा मलाई अतिथिको रूपमा निमन्त्रण गर्नुभएको थियो। त्यतिखेर पनि म बोटे समाजको अध्यक्ष नै थिएँ। उहाँले एकजना मगर बहिनी यहीँ अगाडि हुनुहुन्छ, चर्चित नाम छ मगर सङ्घकै माया राणा, उहाँ बहिनीले उहाँको कार्यकालमा मैले उपस्थित स्थानीय प्रतिनिधि उपस्थित गराउन सकिनँ भनेर क्षमा मागेका दाइ तपाईँलाई मैले बिर्सिराखेको भन्नुभयो। त्यो पनि एउटा सद्भाव थियो। त्यसैले सद्भाव रहिरहोस् भन्दै मेरो आजको दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय आदिवासी, विश्व आदिवासी दिवस।